यहाँ मैले दुईवटा स्टेन्ट गरेर 22 दिन राखेँ है, सेकेन्ड स्टेन्टमा 11 दिन राखेँ। अब त्यत्रो दिनमा उनीहरूले के बिमारी छ, लङ्समा पानी गएको छ, इन्फेक्सन भएको छ, सेप्सिस भएको छ, एलएफटीमा प्रब्लम छ, एलएफटी राम्रो आएको छैन, यो सबै कुराहरू मैले ड्राइभ गरेर जाँदा बागपुलमा पुग्दाखेरि नै सुनेको। यहाँ चाहिँ 11 दिनमा पनि ननिकाल्ने, अगाडि जोड्यो भने 22 दिनमा पनि ननिकाल्ने बिमारी के छ भनेर हो, पानी खा भन्दै राख्ने। अन्त सिलगढी न्युटियामा चाहिँ त्यस्तो के चाहिँ स्पेसल छ र चाहिँ अब पुग्ने बित्तिकै बिमारीहरू पक्रियो। के एम्समा भए मेरो बुढी जिउँदो हुन्थेन भाइ, जिउँदो हुन्थेन, हुन्थ्यो नि त, निमोनिया थाहा पाउँथ्यो नि त उनीहरूले त है। सो मिनी एम्स चाहिँ कसरी भयो त त्यसो भने? एउटा नर्मल पेसेन्ट, त्यति साह्रो बिमारी पेसेन्ट होइन नि त, ज्वरो आएको पेसेन्ट हो नि त। ज्वरो प्रोलङ भइसकेपछि चाहिँ त्यस्तो भएको हो नि त, होइन र? ज्वरो रोकेको छैन, डक्टरलाई भन्दाखेरि पनि जाति भइहाल्छ भनेरै काट्यो हामीलाई। कति दिन त जाति भएर भनेर, जाति हुन्छ है भनेर पनि काट्यो हो। यो कुरा पनि तर मैले डाइरेक्टली उसकोबाट सुनेको होइन, मैले मेरो वाइफबाट सुनेको। किनभने अर्को एसटिएनएममा प्रब्लम के छ भने कमसेकम एउटा गार्जियनलाई, सिरियस पेसेन्टको गार्जियनलाई त जानु देऊ न भित्र। त्यो मिनी एम्स भन्नेहरू चाहिँ अब उनीहरूको पनि कोही बिमार भएर जाओस् न, उनीहरूले मिनी एम्स हो कि अब के हो बताइदिइहाल्छ नि। जहाँ गयो दुईवटा आइआरबी गएको है मेडिकल गर्दाखेरि पनि। लु त्यसो हो भने मलाई दुईवटा आइआरबी लगाएर त्यहाँसम्म पुऱ्याउनु त सक्थ्यो नि त, सक्थेन? गेटमा कुट्नुभन्दा, पक्रिनुभन्दा उनीहरूले बरु दुईजनाले गाइड गरेर मलाई त्यहाँसम्म, म त टेरोरिस्ट त होइन नि त हौ, मेरोमा एउटा क्रिमिनल रेकर्ड पनि छैन अहिलेसम्म, होइन? म एफआइआर गर्दैछु नम्बर 1 त्यो मान्छेको दासको एगेन्स्टमा। दासलाई मैले 24 आवर्स दिएको, माफ माग छोडिदिन्छु भनेर मैले फोन नम्बर आइआरबी भैयालाई छोडिदिएको छु। म स्वरूप छेत्री हो है। म सानोदेखि नै सिक्किममै हुर्केर आएको भन्दा हुन्छ, किनभने मेरो बाबा आमा दुईजनै यताको गभर्मेन्ट इम्प्लोइ हुनुहुन्थ्यो पहिला हो। अन्त त्यहाँबाट यतै हुँदाखेरि चाहिँ मैले श्वेतालाई सोरिङ स्कुलमा भेटेँ। म सोरिङ स्कुलमा टिचिङ गर्थेँ है, र म टिचिङ गर्दा गर्दै ऊ पनि आएको थियो हो। र त्यति पछाडि बिहा भयो होइन। बिहा भएपछि अलि रिसेन्टको कुरा गरौँ न है, साह्रै पछाडि किन जानु। आइभिएफबाट श्वेताले गर्छु भन्यो मलाई है। अब मैले पनि त भन्नुभयो त्यसमा होइन, मेरो पनि त से हुनु पऱ्यो। सो उसले मलाई सोध्यो, अन्त सोद्धाखेरि म चाहिँ एप्रिहेन्सिभ थिएँ पहिला, तर डक्टर वन्दना भेटेर उयो गरेर मैले पनि लु न त भनेर मानेँ मैले है। र खुसी खबर पनि आइहाल्यो, फर्स्ट ट्राईमै नानी बसिहाल्यो, दुईजना ट्विन्स बसिहाल्यो हो। अन्त 3 मन्थ्ससम्म केही भएको थिएन, कम्प्लिकेसन केही थिएन 3 मन्थ्ससम्म। बट आफ्टर 3 मन्थ्स के भयो भने तपाईँको ब्लिडिङ सुरु भयो हो। ब्लिडिङ सुरु हुँदाखेरि हामीले वन्दनाको फेरि लिएर गयौँ पेसेन्टलाई, मैले लिएर गएँ बिस्तारै, अब त्यति बेला बिस्तारै हिँड्नु पऱ्यो, लिएर गएँ। त्यति बेला उहाँले चाहिँ सेकेन्ड ओपिनियन लिनु नि भनेर भन्नुभयो। अब सेकेन्ड ओपिनियन लिँदाखेरि चाहिँ जहाँ म बस्छु अहिले लिङ्क रोडमा, त्यसकै मुनिपट्टि चाहिँ एकजना डक्टरको घर छ, ए क्लिनिक छ। म डक्टरको नामहरू अहिले लिँदिनँ, क्लिनिक छ उसको त्यहाँनिर हो, मिस्टर खड्काको भनौँ न, मिस्टर खड्काको क्लिनिक छ। अन्त हामीलाई चाहिँ नजिक भएर हामी एडमिट गर्नु पऱ्यो भने पनि सजिलो हुन्छ भनेर चाहिँ डक्टर खड्काकोमा हामी प्राइभेट क्लिनिकमा गयौँ है। र त्यति बेला उहाँले पनि आजै गरिहाल्नु एडमिट भन्नुभयो। हामीले त्यही रात मैले उता आमा पनि आउनु भएको थियो, हामी दुईजना भएर उसलाई एसटिएनएममा लिएर गयौँ है, स्पटिङ हुँदा, ए ब्लिडिङ हुँदा। त्यहाँबाट आफ्टर टेकिङ मेडिसिन्स कति दिन पछाडि ब्लिडिङ स्पटिङमा चेन्ज भयो, ब्लड कम्ती आउनु थाल्यो। त्यहाँबाट हामीले उसलाई घर लिएर आयौँ। अन्त यसमा एउटा कुरा चाहिँ के छ भने उहाँहरूको प्रेस कन्फरेन्समा सेक्रेटरीज्यूले के भन्नुभएको छ भने जबरजस्ती घर गयो भनेर भनेको छ। अब म जबरजस्ती घर गयो भने उनीहरूकोमा एउटा डकुमेन्ट, त्यो डेटको डकुमेन्ट हुनु पऱ्यो, जसमा चाहिँ कि उनीहरूले हाम्रो के अरे एडभाइसको एगेन्स्टमा होइन यो पेसेन्ट जाँदैछ भनेर एउटा रेकर्ड त हुनु पऱ्यो नि त है। उनीहरूले त्यो प्रड्युस गर्नु पऱ्यो है, किनभने उनीहरूले मलाई त्यस्तो आरोप लगाउँदैछ नि त। उनीहरूले त्यो प्रड्युस गऱ्यो भने म मानिहाल्छु, लु छैन त्यस्तो डकुमेन्ट्स हो। अन्त फर्स्ट स्टिन्ट त्यसरी सक्यो। फर्स्ट स्टिन्ट चाहिँ त्यतिको मेरो राम्रै थियो क्या, श्वेता पनि खुसी नै थियो, म पनि खुसी नै थिएँ है। त्यहाँबाट घर लिएर आएको यस्तै 3 विक्स जस्तोमा कामज्वरो पुरा आउनु थाल्यो। कामज्वरो पनि कस्तो भन्नुहुन्छ भने अब दिनमा 3 खेप 4 खेप कामज्वरो आउनु थाल्यो।
है। त्यहाँबाट अत्तालिएर हामीले फेरि सेकेन्ड स्टिन्टको लागि हस्पिटल लिएर गयौँ हो। सेकेन्ड स्टिन्टमा चाहिँ निकै लामो पनि बस्यौँ है हामी। अन्त त्यहाँ जाँदाखेरि चाहिँ डक्टर खड्काको थ्रुबाट गएको भनेर तिनवटा केबिन छ त्यहाँनिर हो, ए बी र सी छ गाइनोमा। अन्त के हुँदो रहेछ भने एउटा डक्टरको एउटा हुन्छ, अर्को डक्टरको अर्को हुन्छ, त्यस्तो हुन्छ। त्यसले गर्दा उसले नै हामीलाई बिचको केबिनमा हामीले एडमिट गरायो त्यहाँनिर है। अब एडमिट भइसक्यो र पनि पेसेन्टलाई ज्वरो आएको आएकै छ, ज्वरो रोकिएको छैन है, ज्वरो रोकिएको छैन। डक्टरलाई भन्दाखेरि पनि जाति भइहाल्छ भनेर काट्यो हामीलाई। कति दिन त जाति भएर भनेर, जाति हुन्छ है भनेर पनि काट्यो हो। यो कुरा पनि तर मैले डाइरेक्टली उसकोबाट सुनेको होइन, मैले मेरो वाइफकोबाट सुनेको। किनभने अर्को एसटिएनएममा प्रब्लम के छ भने कमसेकम एउटा गार्जियनलाई, सिरियस पेसेन्टको गार्जियनलाई त जानु देऊ न भित्र। उनीहरूले के गर्छ, हल लामो छ हो, बाहिरबाट यसरी डन्ठा लाउँछ सिक्युरिटी गार्डले, कोही भित्र पस्नु पाउँदैन। डक्टर एलिभेटरबाट आउँछ, एलिभेटरमा जान्छ, हामीले डक्टर देख्नु पनि पाउँदैन। पछाडि खोज्दै जानु भने पनि त्यो डक्टर भेट्दैन हामीले। अन्त पेसेन्ट कस्तो छ चाहिँ कसरी कसलाई सोध्नु हामी, नर्सहरूलाई त्यति साह्रो आइडिया हुँदैन नर्सहरूलाई त हो। अन्त त्यस्तो हुँदै थियो हुँदै थियो, ज्वरो बढेको बढेकै थियो। अन्त यो हाम्रो एसटिएनएम हस्पिटलमा यत्रो ठुलो हस्पिटल छ, सरकारले पनि यत्रो इक्विपमेन्टहरू हालिदिएको छ है, तर मैले चाहिँ पारासिटामोल पनि किनेर लानु पऱ्यो है बिटुकोबाट, यो बिलमा पनि छ मेरो। पारासिटामोल त अरे भगवान् अरू नराख, पारासिटामोल भयो, डाइरियाको दबाई, यस्तो बेसिक दबाईहरू त हुनु पऱ्यो नि त हौ हस्पिटलमा त, त्यो पनि छैन। पानी झरीमा पनि कुद्दै म पारासिटामोल लिनु गएको छु, किनभने उनीहरूको ट्रिटमेन्टै पारासिटामोल मात्रै थियो हो। अल्ट्रासाउन्ड गऱ्यो, गरिनँ भन्दिनँ म, अल्ट्रासाउन्ड गऱ्यो, तर अल्ट्रासाउन्डमा त मदरको त केही पनि आउँदैन नि त, आमा बिमार भएको त केही पनि आउँदैन नि त, फिटसको आउँछ, राइट, फिटसको आउँछ नि त। पहिला चाहिँ मेरो प्लेसेन्टा त्यो नानीको साथी जुन चाहिँ हुन्छ त्यो चाहिँ मुनि बसेको थियो, त्यसले गर्दा ब्लिडिङ हुँदै थियो, त्यो अलिअलि भए पनि सल्भ भयो है, स्पटिङ हुँदै थियो, र पनि अब त्यतिको चाहिँ अब सबैजनाले त्यति त हुन्छ नि भन्दै थियो। त्यहाँबाट ज्वरो जति बढ्दै बढ्दै जान्छ। अन्त मैले प्लस मेरो सासुआमाले हामीले 3 खेप छुट्टी माग्यौँ, त्यहाँको डक्टर एचओडीलाई 3 खेप छुट्टी माग्ने हामीले, तिनै खेप दिएन। उनीहरूको एक्ज्याक्ट वर्ड्स भन्दैछु है म, अघि कमिसनमा म गएर आएको हो, त्यहाँ पनि मैले यही भनेको छु, एक्ज्याक्ट वर्ड्स के भने तिमीहरूको पैसा बेसी भएको, तिमीहरूको नट तपाईँहरूको, तिमीहरूको पैसा बेसी भएको एउटा कमेन्ट हो, कसकोबाट वन्दनाकोबाट गरेको अर्को कमेन्ट। अन्त त्यहाँबाट छुट्टी पटक्कै नदिने, तिम्रो यहाँ पनि त्यही दबाई हो, सिलगढी बेङ्गलोर कलकत्ता लान्छौ भने पनि त्यही दबाई हो, थर्ड कमेन्ट मन नपरेको। फोर्थ कमेन्ट, बाहिरबाट एक्स्ट्रा के गर्यो भने चाहिँ हामीलाई पनि आएर के अरे मलाई पनि आएर बताऊ है भगवान्, त्यो त अब के भन्नु त्यसलाई भन्नुहोस् त, त्यति साह्रो त भन्नु भएन नि त। म पेसेन्ट लिएर जाँदैछु होइन, उता चाहिँ अझै के गर्छ, हामीले यहाँ जुन गर्दैछौँ उनीहरूको विचारमा हामीले यहाँ जुन गर्दैछौँ त्योभन्दा बाहेक चाहिँ के चाहिँ गर्दो रहेछ बाहिर, त्यो चाहिँ सिकेर आऊ ल भनेर भनेको, त्यति साह्रो भनेको हामीले। डक्टरहरूसँग बोल्नु डराउँछ है, त्यसले गर्दाखेरि पनि एउटा पेसेन्ट पनि एउटा गार्जेन पनि भित्र दिनुपर्ने हो। त्यहाँबाट के भयो भने 21st 23मा हामीले सिलगढी लगेको, 21st उनीहरूले अब हाई स्क्यानिङ गरी के गर्यो है, हामीलाई त बताउँदैन पनि बताएन पनि, के गर्यो त्यहाँबाट चाहिँ उनीहरू अत्तालियो, डक्टर खड्का पनि अत्तालियो, उहाँको एकजना साथी नाम डक्टर छिरिङ पनि अत्तालियो हो। अन्त यो दुईजनालाई चाहिँ श्वेताको दिदी र मैले मुनिपट्टि यति साह्रो बेसी खोज्नु पर्यो, त्यही पनि बोलाएको, हामीलाई बोलाएको थियो, बल्ल बल्ल 1-2 घन्टा खोज्दाखेरि भेट्यो हो, समथिङ सिरियस भनेर बोलाएको थियो नि त, हामी पनि त अत्तालिन्छ नि त यस्तो भन्दा। अन्त उसले के भन्यो भने फिटसको कन्डिसन एकदमै राम्रो छैन हो, फिटसको लागि पनि तपाईँहरूले फिटसकै लागि है अहिलेसम्म चाहिँ फिटसको लागि तपाईँहरूले सबभन्दा बेस्ट केयर चाहिँ न्युटियामा पाउनुहुन्छ र एक दुई ठाउँ बाहिर पनि छ, त्यो हामी पछि भनौँला भन्नुभयो है। त्यहाँबाट अब अझै हेलिकप्टरमा लैजा भन्छ फेरि होइन, अब हामी त साधारण मान्छे हो नि त, हेलिकप्टर सुन्ने बित्तिकै हाम्रो होइन हुन्छ नि केही न केही त अब सिरियस भएको जस्तो पनि हुन्छ, घरमा सुन्दा पनि त्यहाँबाट त सबै अत्तालिएको। र पनि मैले कति 12 बजीतिर भोलिपल्टको 3टा सिट बुक गरेँ।
श्वेता, श्वेताको आमा, श्वेताको दिदी, तिनजनालाई हेलिप्याडसम्म पुऱ्याएर उनीहरूलाई गरेर म अब एउटा गाडी पनि चाहिन्छ चाहिन्छ, आफ्नै गाडी लिएर म सिलगढी झरेँ है। यहाँ मैले दुईवटा स्टेन्ट गरेर 22 दिन राखेँ है, सेकेन्ड स्टेन्टमा 11 दिन राखेँ। अब त्यत्रो दिनमा उनीहरूले के बिमारी छ, लङ्समा पानी गएको छ, इन्फेक्सन भएको छ, सेप्सिस भएको छ, एलएफटीमा प्रब्लम छ, एलएफटी राम्रो आएको छैन, यो सबै कुराहरू मैले ड्राइभ गरेर जाँदा बागपुलमा पुग्दाखेरि नै सुनेको। यहाँ चाहिँ 11 दिनमा पनि ननिकाल्ने, अगाडि जोड्यो भने 22 दिनमा पनि ननिकाल्ने बिमारी के छ भनेर हो, पानी खा भन्दै राख्ने। अन्त सिलगढी न्युटियामा चाहिँ त्यस्तो के चाहिँ स्पेसल छ र चाहिँ अब पुग्ने बित्तिकै बिमारीहरू पक्रियो। किन म पनि एउटा नर्सको छोरा हो। एउटा अझै कुरा भन्छु, मैले अहिलेसम्म डक्टर्सहरूको, डक्टर र एडमिनिस्ट्रेसन बाहेक कसैलाई पनि नराम्रो भनेको छुइनँ। किन मेरो आमा आफै नर्स हुनुहुन्थ्यो, 34 इयर्स मल्लीमा काम गरेको मेरो आमा, सिक्किम मल्लीमा। सो I know होइन, के अरे नर्सेसहरू कस्तो प्रेसरमा हुन्छ मलाई याद छ। उनीहरूसँग केही मेरो रिसारिस त्यस्तो केही छैन, खालि मेरो छ डक्टर, एडमिनिस्ट्रेसन, एडमिनिस्ट्रेसन आएपछि हस्पिटल।
सर, जुन चाहिँ तपाईँले भन्नुभयो है, लाइक तपाईँको वाइफको लङ्समा पानी पसेको थियो, हाई फिभर थियो, तर प्रेस कन्फरेन्समा जब हेल्थ डिपार्टमेन्टकोहरूले भन्नुभएको थियो कि वाइफ वाज टोटली फाइन, खालि फिटसमा मात्रै प्रब्लम थियो भनेर भन्नुभएको छ है, र यसको बारेमा के भनिदिनुहोस् न।
हजुर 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 हजुर। अब यसको बारेमा भन्नु पऱ्यो भने मेरो बिलहरू पनि छ है, अन्त एभिडेन्स त यसको त म भक्कु निकाल्न सक्छु नि। उहाँले के पनि, उहाँले त अब सिक्किमको मान्छेले माइन्ड नगर्नुहोस् कि, तर यस्तो मान्छेलाई चाहिँ हेल्थ सेक्रेटरी बनायो भने चाहिँ नि अब सिक्किम नै खतम हुँदै जान्छ। म त सिधै भनेको, म सिक्किम यस्तो, म सिक्किममा बसेँ 20-25 वर्ष बसेँ, सिक्किमको पुरा माया लाग्छ मलाई, तर यो हालत देख्दाखेरि चाहिँ स्पेसली गाइनो डिपार्टमेन्टमा चाहिँ एकदमै कन्डिसन चाहिँ एकदमै खतम छ।
र जुन चाहिँ तपाईँ अस्ति भर्खर तपाईँको क्रियाहरू सकेर है, तपाईँलाई एउटा नोटिफिकेसन आएको थियो कि तपाईँलाई एउटा डकुमेन्ट्सहरू सबै सबमिट गर्नु एउटा विदिन ड्यु टाइममा, तर त्यो टाइममा तपाईँलाई गर्नु पाएन, किनभने तपाईँ एउटा क्रियामा थियो, 13 दिनको क्रिया हुन्छ हिन्दूमा।
हजुर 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 हजुर
तपाईँ जब त्यो सकेर तपाईँ जानुभयो र तपाईँलाई एउटा भिडियो तपाईँले हाल्नु भएको थियो कि जहाँ चाहिँ तपाईँलाई पुलिस पर्सनल हो कि बडीगार्ड, सेक्युरिटी गार्ड पर्सनल्सहरूले लिएर गएर तपाईँलाई पिटेर चोक गरेको छ, यसको बारेमा के भनिदिनुहोस् न।
हजुर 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 गरेको छ। हुन्छ, त्यति मलाई त्यो दिन बोलाइएको थियो है। उनीहरू भिजिलेन्स दुई खेप आइसकेको थियो मेरो घरमा। सेकेन्ड टाइम चाहिँ कामको दिन आएको थियो, ए के अरे फर्स्ट टाइम उनीहरू आउँदाखेरि कामको दिन बोलाएको थियो। कामको दिन अभियसली म आउनु सक्दिनँ हो, सो अलिक पछाडि आउँछु भन्दा फेरि कामकै दिन दुईजना अझै पठाएको थियो हो, तपाईँ आज दिन हुँदा जहिले पनि आउनु सक्नुहुन्छ भनेर, कमिटीको मान्छे हामी बोलाइहाल्छ भनेर हो। एकजना त श्वेताकै साथी पनि आएको थियो। अन्त यहाँ आएँ म, उनीहरूको भनाइमा चाहिँ मैले एनएक्सए बिल्डिङको तलबाट चढेर जानु पर्थ्यो अरे, तलै गर्नु पर्थ्यो अरे है। तर म त श्वेतालाई राख्दा फर्स्ट टाइम एसटिएनएम गएको हो नि त होइन, मलाई राम्रो बाटोहरू त याद छैन नि त, बिल्डिङ त सोधेर गएको हो कुन चाहिँ एनएक्सए बिल्डिङ हो भनेर हो। अन्त मलाई चाहिँ इजिएस्ट वे के लाग्थ्यो भने तपाईँको मेन इन्ट्रेन्स जुन चाहिँ छ त्यहाँबाट तपाईँ फर्स्ट तला चढ्नु भने एक्सरे छ, एक्सरेको अलिक उता जानुभयो भने एउटा पुल छ राइट, त्यो एउटा ब्रिज जस्तो बनाएको छ, त्यहाँबाट उतापट्टि तपाईँ एनएक्सी बिल्डिङमा जानुहुन्छ हो। अन्त तपाईँ उकालो पनि हिँड्नु परेन, ओह्रालो आयो फेरि प्लस मेरो गाडी पनि त्यहीँ पार्क थियो। अब जब म गेटमा पुगेँ उनीहरूले खबर चाहिँ पहिल्यैबाट पाएको थियो कि म आउँदैछु भनेर, किनभने त्यति साह्रो बेसी आज पनि थिएन, त्यति साह्रो बेसी सेक्युरिटी त्यो दिन चाहिँ तपाईँको 10 जनाभन्दा बेसी थियो हो। र आइआरबी भाइहरूले मलाई के पनि गरेन, सबैजनाले सम्झायो, तर पुलिस र त्यहाँको गार्डहरूले चाहिँ के गर्यो भने म उनीहरूले सम्झाउँदै थियो, म चेयरमा बस्नु आँटेको थिएँ। एउटा वान मिस्टर दास, यहाँ चाहिँ दास लेखेको थियो है, त्यो दास लेखेको मान्छेले चाहिँ मलाई यहाँ पक्रेर हो, यहाँ पक्रेर चाहिँ भित्र लिएर गएर उनीहरूको जुन चाहिँ सिसिटिभी क्यामेराको फुटेज हेर्ने रुम छ त्यहाँसम्म लिएर गएर चाहिँ भित्तामा चाहिँ यसरी घोक्रायो है। भित्तामा घोक्राउँदाखेरि चाहिँ मलाई सास फेर्नु साह्रो परिसक्यो, म खिड्की थियो त्यहाँनिर, हात पनि फुटे पनि फुटोस् भनेर यसरी हिर्काएर हेल्प कि हेल्प भनेको मैले हो। त्यहाँबाट मान्छे आयो, त्यहाँबाट मात्रै मलाई जानु दिएको। अन्त त्यो त अब मेरो लाटा सिधा अनुहार त्यो त एटेम्प्ट टु मर्डर भइहाल्यो। मेरोमा एफआइआर पनि यही छ हो। अस्ति एफआइआर गर्नु गएको थिएँ, मेडिकल मैले बोक्नु बिर्सेछु है, मेडिकल पनि गरेको छु। मेरो एउटा खुट्टा राम्रोसँग चलेको छैन, यहाँनिर अहिलेसम्म दाग छ, यहाँको दाग चाहिँ हरायो, यहाँ खोर्सेको पुरै दाग छ यहाँ यति साह्रो त गर्नु भएन नि त हौ, होइन र? मलाई त बोलाएर पो गएको त, म तल्लो बाटो जाउँ कि माथिल्लो बाटो जाउँ कि, अरे मेरो पनि त राइट टु मुभमेन्ट छ नि त, कन्स्टिट्युसनले मलाई त्यति दिएको छ नि त हौ, होइन? त्यो इन्सिडेन्ट पछाडि उनीहरूले दुईवटा आइआरबी लगाएर म जहाँ गयो दुईवटा आइआरबी गएको है मेडिकल गर्दाखेरि पनि। लु त्यसो हो भने मलाई दुईवटा आइआरबी लगाएर त्यहाँसम्म पुऱ्याउनु त सक्थ्यो नि त, सक्थेन हो किन भन्नुहोस् त? त्यहाँसम्म पुऱ्याउनु सक्थ्यो नि त। गेटमा कुट्नुभन्दा पक्रिनुभन्दा उनीहरूले बरु दुईजनाले गाइड गरेर मलाई त्यहाँसम्म, म त टेरोरिस्ट त होइन नि त हौ, मेरोमा एउटा क्रिमिनल रेकर्ड पनि छैन अहिलेसम्म, होइन? त्यो त अब साह्रै ह्युमिलेटिङ भयो नि त। म त अरे म त इन्जिनियर मान्छे पो त हौ। म एफआइआर गर्दैछु नम्बर 1 त्यो मान्छेको दासको एगेन्स्टमा। दासलाई मैले 24 आवर्स दिएको, माफ माग छोडिदिन्छु भनेर मैले फोन नम्बर आइआरबी भैयालाई छोडिदिएको छु, तर त्यो मान्छेले कल गरेन। मलाई एक खेप पनि सरी भनेको म छोडिदिन्थेँ, तर अब चाहिँ छोड्दिनँ हो। एफआइआरहरू पनि सबै यहीँ छ, तपाईँले हेर्नु चाहनुहुन्छ भने यहीँ छ त्यो मेडिकल पनि।
र जुन चाहिँ मेन श्वेता कार्कीको केसमा हौँ है, यो केस एकदमै अब एउटा लङ्गिङ टपिक भइरहेको छ है।
हजुर। हजुर हजुर हजुर।
अब तपाईँले चाहिँ यो केसमा चाहिँ जति पनि प्रेस कन्फरेन्स भयो, तपाईँ यसमा सेटिस्फ्याक्सन हुनुहुन्थ्यो यो प्रेस कन्फरेन्समा हेल्थ डिपार्टमेन्टहरूद्वारा?
अबै मैले झन् फर्स्ट टाइम हेर्दाखेरि मलाई यति साह्रो रिस उठ्यो, मैले 5 मिनट्स मात्रै हेर्नु सकेँ हो। अरू डिटेल्सहरू मैले बाबाकोबाट अरूबाट सुनेको, मैले हेर्नु सकिनँ क्या हो। कसैको नानीलाई मासुको डल्ला भन्नु हुँदैन, 38 गोइङ टु 13 लाइनलाई 45 भन्नु हुँदैन। आफ्नो फ्याक्ट्स पहिला करेक्ट गर, फ्याक्ट्स ल्याऊ हस्पिटलबाट, त्यहाँबाट बोल न हो। त्यो कमिटी पनि के चाहिँ फर्म भएको थियो कमिटी, सेक्रेटरी छ हेल्थ डिपार्टमेन्टकै, एचओडी छ गाइनोको, अर्को एउटा डक्टर छ, तिनैजना हस्पिटलभित्रकै भन्दा पनि भयो होइन। त्यो तिनजना बसेर चाहिँ कसकोले सिक्किमको कसले चाहिँ आशा गरेको थियो कि न्याय पाउँछ श्वेताले भनेर, तिनजनै हस्पिटलमा राखिसकेपछि हो। अहिले मैले सुन्दाखेरि त्यो डल्लै जुन चाहिँ छ त्यो गभर्मेन्टले हो कि कसले हो उनीहरूलाई डिलिट गरौँ लगाएछ हो। अन्त त्यस्तो मान्छे चाहिँ हेल्थ सेक्रेटरी भयो भने चाहिँ अझै अगाडि सिक्किममा यस्तै दुर्घटना भइबस्छ, त्यसमा मेरो कुनै डाउट छैन।
र तपाईँले नि यो अब कन्क्लुजनमा आउँदाखेरि है, यो प्रेस कन्फरेन्सद्वारा है तपाईँलाई के माग, अब लाइक तपाईँलाई के चाहनु भएको छ मेन चाहिँ यो केसमा चाहिँ?
हजुर। अब हेर्नुहोस्, मेरो वाइफ त फर्केर आउँदैन, त्यो त भयो भयो है। अब अहिले जति म कुद्दैछु होइन, अगाडि पनि कुद्छु, किनभने म सिभिल केस पनि लाउँछु हस्पिटलको एडमिनिस्ट्रेसनलाई र डक्टर्सहरूलाई के अरे सिभिल केस लाउँछु। किन लाउँछु भने उनीहरूलाई सबभन्दा प्यारो कुरा के छ, पैसा छ। पैसाले गर्दाखेरि मात्रै क्लिनिक, प्राइभेट क्लिनिकमा जानुभयो भने राम्रो हेरिदिने हो, उनीहरूलाई पैसाकै लोभ छ नि त। सो सिभिलमा त उनीहरूले पैसा, अब सिभिलमा त पैसामा मिल्छ नि त, आउट अफ कोर्ट सेटलमेन्ट होस् कि भित्र अब जजले तय गरोस् होइन। किनभने श्वेताको डल्लै उमेर थियो, त्यो उमेरभरि उसले पैसा कमाउँथ्यो नि त, कमाउँथेन? त्यो पैसा त मलाई अब हामीलाई चाहियो नि त। अब त यो त मैले बरु मैले यतिसम्म भनेको छु, रिह्याब र वृद्ध आश्रममा म जति पनि पैसा आएको छ डाङडुङ डोनेट गरिदिन्छु, तर उयो चाहिँ केस चाहिँ गर्छु गर्छु, म गर्छु गर्छु। किनभने एउटा यस्तो राम्रो मान्छे खसेको छ है। मैले मेरो गाउँमा नि अहिलेसम्म कतिवटा मलामीहरू उयो गरिसकिसकेँ, श्वेताको मलामी यति बेसी थियो, मोर देन 100 गाडी हो, हाम्रो घरमा पनि अटाएन, त्यति साह्रो थियो। चेयरम्यानहरू सबै ठाउँको चेयरम्यान आयो, एमएलए आयो, सबैजना आयो। इभन फर्स्टमा त झन् हाम्रो आइजी सर, मेरै नेबर हुनुहुन्छ, हिरा छेत्री सर, उहाँ पनि आएर कन्डोलेन्स दिएर जानुभयो हो। अन्त कन्क्लुजन भन्दाखेरि चाहिँ अब त्यो सिभिल एक्सन, सिभिल केसहरू त भइबस्छ, तर अब चाहिँ गभर्मेन्टले यो रिलेटेड 2 or 3 डक्टर्सहरूलाई चाहिँ केही न केही एक्सन चाहिँ लिएको हुनैपर्छ। त्यो एक्सन भनेको चाहिँ मैले सस्पेन्ड मात्रै होइन नि, फेरि सस्पेन्ड मात्रै होइन, ट्रान्सफर मात्रै पनि होइन, त्योभन्दा माथिको एक्सन लिनुपर्छ। लिएन भने अब नेक्स्ट स्टेप म एडभोकेटसँग आज फर्स्ट टाइम बोलिहाल्छु, मेरो एडभोकेट पनि आज फिक्स भयो, दार्जिलिङकै छ है। त्यसले गर्दाखेरि सिभिल केस त लाउँछु लाउँछु, डक्टर जसमा चाहिँ कि अब आउने, अब श्वेता जस्तै आउने अरू पेसेन्टहरूलाई त्यति साह्रो चाहिँ नगरोस् क्या जति भयो नि। यस्तो फेरि सिलगढीमा तपाईँको न्युटीहरूतिर दुईवटा डक्टर बस्छ, एउटा मेडिकल बस्छ, अर्को गाइनो बस्छ। हाम्रो यहाँनिर मेडिकल आउँदैन, कहिले आउँदैन, भिजिटै गर्दैन मेडिकलले। म त्यत्रो दिन बसेँ, एक दिन मेडिकल आएन, सोद्धाखेरि पनि आएन है। र मेडिकल डक्टर र दुईजना छ भने चाहिँ के हुँदो रहेछ भने काम पनि बाँडिन्छ, प्लस मेडिकलले आमालाई हेर्दो रहेछ हो, गाइनोले नानीलाई हेर्छ। त्यही कुरा यहाँ भएको भए अरे लङ्समा पानी भरेको न्युमोनिया त नि, के निमोनिया त नि तपाईँको नानीहरूले यहाँ त्यो स्कुल यहाँ छ नि ख्यार ख्यार गर्छ।
निमोनिया।
म नर्सको छोरा, मलाई अलिअलि याद छ, उसकै श्वेताको पनि यहाँ लागभग ख्यार ख्यार आउँथ्यो, साउन्ड आउँथ्यो। त्यति बेलै लङ्समा पानी र इन्फेक्सन, लङ्समा पानी बुझिहाल्थ्यो त्यति बेलै होइन, त्यो धरी त गरेन, के भन्नु अरू हो। अब गाइनोले पनि अलिकति त्यतिको त जानुपर्ने होला, जानेको छैन भने मेडिकल डक्टर किन थिएन त्यहाँनिर? मेडिकल लेबर केसमा त मेडिकल डक्टर चाहिँदैन, तर मेरो वाइफसँगै अरू पनि लेबर हुनु टाढै छ, प्रब्लमहरू लिएर आएको थियो नि त उनीहरू पनि। अब उनीहरू सबै राम्रै होला है, भगवान्लाई उयो गरौँ, उनीहरू सबै राम्रै होला, तर मेरो वाइफ चाहिँ अब त्यस्तो भयो। त्यसै कारण मेडिकल डक्टर चाहिँ चाहिन्छ। म एम्स गएको पनि मेरो आमाको के अरे अर्थराइटिसको लागि एम्स गएको पनि है म हो, एम्स पनि गएको, यहाँ पनि 22 दिन बसेको हो। अब त्यो यस्तो नि त, कोही बेला हल्यान्ड बनाउँछु भन्छ उता पनि होइन, कोही बेला स्विजरल्यान्ड बनाउँछु भन्छ। त्यो त अब त्यो चाहिँ प्रोपोगेन्डा मात्रै हो, अरू के पनि होइन, अरू केही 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 होइन। एम्समा भए मेरो बुढी जिउँदो हुन्थेन भाइ, जिउँदो हुन्थेन, हुन्थ्यो नि त, निमोनिया थाहा पाउँथ्यो नि त उनीहरूले त है। सो मिनी एम्स चाहिँ कसरी भयो त त्यसो भने? एउटा नर्मल पेसेन्ट, त्यति साह्रो बिमारी पेसेन्ट होइन नि त, ज्वरो आएको पेसेन्ट हो नि त। ज्वरो प्रोलङ भइसकेपछि चाहिँ त्यस्तो भएको हो नि त, होइन र? गभर्मेन्टले एउटा कुरा चाहिँ राम्रो गरेको छ, 3 जना त्यहाँ ड्युटीमा राखिदिएको छ त्यहाँनिर, सिक्किमको जोही गए पनि उनीहरूले हेल्प गर्छ हो, त्यति चाहिँ राम्रो छ, त्यति चाहिँ भन्न सक्छु म। अब त्यो मिनी एम्स भन्नेहरू चाहिँ अब उनीहरूको पनि कोही बिमार भएर जाओस् न, उनीहरूले मिनी एम्स हो कि अब के हो बताइदिइहाल्छ नि होइन।
र सर, जुन चाहिँ लास्ट क्वेसन है यो, हामी एज अ भोइस अफ सिक्किमलाई रिप्रेजेन्ट गरेर हामीले यो स्टोरीलाई पहिला अस्तिदेखि नै हामीले अब यो टिम अप गरेर उयो गर्दै थिएँ।
हजुर या हजुर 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 याद छ नि, त्यो त मलाई याद छ नि त।
र यो कुरामा चाहिँ हामीले खासमा चाहिँ के गर्नु चाहेको भने दुईपट्टि पब्लिक न्यारेटिभ दिनु खोजेको।
हजुर हजुर
यता हामीले हेल्थ मेडिकलपट्टि पनि अब कन्टिन्यू नै हामीले प्रोग्रेस गर्दैछ र तपाईँमाथिबाट यो चाहिँ मेयरली तपाईँलाई चाहिँ अब पब्लिकहरूलाई चाहिँ अवेरनेस दिनु खोजेको, तपाईँको साइड अफ स्टोरी के थियो है, र यसमा चाहिँ अब अलिकति के भनिदिनुहोस् न।
हजुर सोध्नु पऱ्यो। हजुर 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 हजुर। अब के भयो भने म कोरामा बसेको 2-3 दिनसम्म कलहरू उयोहरू सबै आयो है। तर जब मैले अलिक खुल्लिएर बोल्नु थालेँ, अब यस्तो हुन्छ नि त, मैले हस्पिटललाई नराम्रो भन्दा सेक्रेटरीमाथि कमेन्ट गर्दाखेरि त्यो मैले गभर्मेन्टसँग कमेन्ट गरेको जतिकै भयो नि त है। त्यसले गर्दाखेरि चाहिँ डराएर हो, डराएर को पनि अरू मिडिया हाउस तपाईँहरू बाहेक कोही पनिले अहिले एप्रोच गरेको छैन। पहिला वाक्कै लाउँथ्यो, अहिले एकजना पनि छैन एप्रोच गर्ने, फोन गर्दा पनि काट्छ। त्यो अब पैसाले हो कि डरले हो त्यो भन्नु जान्दिनँ म हो। अब हामी त शीतलाटा मान्छे हो, जे जे मनमा आउँछ त्यही बोलिन्छ पनि